नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। मुलुकको विद्यार्थी राजनीति फेरि एकपटक चर्चाको विषयमा छ। खास गरी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन घोषणा भएपछि मुख्य विद्यार्थी सङ्गठनहरू यसको तयारीमा जुटेका छन्। यद्यपि सत्तारूढ दल र प्रतिपक्ष दुवैतिरका विद्यार्थी सङ्गठनहरूका कतिपय आन्तरिक विषयहरू पनि चर्चामा छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको विद्यार्थी सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबिउले हालै आफ्नो एकतापछिको पहिलो केन्द्रीय समितिको बैठक सम्पन्न गरेको छ। यो केन्द्रीय समितिको बैठकले गरेका निर्णय आसन्न स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन र समाजमा एक ढङ्गबाट चर्चाको विषय बन्दै गरेको विद्यार्थी राजनीतिकै औचित्यका बारेमा आज बहस गर्नेछौँ। हामीसँग अनेरा सोबिउका नेता सुरेन्द्र बस्नेत हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईहरुले बैठक गर्नुभयो, पार्टी एकता भएपछि अनेरा सोबिउको पनि एकता भयो र पहिलो बैठक, यो बैठकले के निर्णय गर्यो विद्यार्थीका लागि?
निश्चय नै हाम्रो नेपाली विद्यार्थी आन्दोलनका दुईटा ठुला शक्तिशाली र महत्त्वपूर्ण विद्यार्थी सङ्गठन अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारीको बिचमा एकता प्रक्रिया सम्पन्न भएको छ। गत ज्येष्ठको 3 गते अनेरास्ववियुले संयोजक र सहसंयोजक त प्राप्त गरेको थियो, तर केन्द्रीय तहले पूर्णता प्राप्त गरेको थिएन र अस्ति भर्खरै आएर चाहिँ पुसको 18 गते हामीले 335 सदस्यीय केन्द्रीय समिति सार्वजनिक गर्न सफल भएका छौँ। त्यो लगत्तै हामीले चाहिँ पौषको 27 र 28 गते काठमाडौँमा 2 दिवसीय केन्द्रीय समितिको चाहिँ ऐतिहासिक बैठक हामीले सम्पन्न गरेका छौँ र त्यो बैठक मार्फत खास गरिकन हामीले पछिल्लो चरणमा आएर यो एकता प्रक्रियालाई तीव्रता दिनुको कारण यो पनि थियो कि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई हामीले केन्द्रबिन्दुमा राखेर एकता प्रक्रियालाई अगाडि बढाएका छौँ। यो सँगसँगै हामीले 77वटै जिल्लाको जिल्ला कमिटीहरूको पनि संयोजक र सहसंयोजक हामीले अस्ति भर्खरै घोषणा गरिसकेका छौँ।
अब एकतापछिको पहिलो केन्द्रीय समिति बैठक बसे पनि कतिपय विद्यार्थी नेताहरू त नेताको घरमा डेलिगेसनमा जानुभएको छ, यो केन्द्रीय समिति चाहिँ पूर्ण भएन र यसमा चाहिँ अझै केही समायोजन बाँकी छ भनेर त्यस्तो केही छ समस्या?
होइन, यो दुईटा ठुला सङ्गठनहरूको बिचमा चाहिँ त्यसलाई एउटै बनाउने काम त्यति सजिलो काम चाहिँ पक्कै थिएन। त्यसले अवश्य पनि केही समय लिएको हो र हामीले लामै बहस लामै छलफल पनि गऱ्यौँ र त्यसमा मूलभूत रूपमा चाहिँ सबैको सहमतिकै पाटो रहेकै हो। यद्यपि केही केही साथीहरूको केही गुनासो र केही असन्तुष्टिहरू पनि नभएको होइन, तर हामी बैठकबाट चाहिँ सुरुवातको बिन्दुबाट छलफल गर्दै जाँदा बैठकको दोस्रो दिनसम्म पुग्दाखेरिमा सम्बद्ध सबै पक्षहरू सबै पाटाहरूका सबै साथीहरू हामी जुटेर त्यो बैठकलाई हामीले एकताको सम्पूर्ण एकताको नै बैठक बनायौँ। मैले भन्न खोजेको कुरा यो हो कि उत्पन्न साना मसिना विवादहरूलाई पनि हामीले आपसी छलफलद्वारा समझदारीद्वारा चाहिँ समाधान गरेर हामीले किर्तिपुरको स्मृति भवनको ऐतिहासिक हलमा हाम्रा सबै विवादहरू अन्त्य गरेर हामीले शानदार ढङ्गले ऐतिहासिक ढङ्गले एकताको एउटा भव्य सन्देशसहित नै हामीले बैठक सम्पन्न गरेका छौँ। त्यसैले
यो बैठकले के दियो त नेपालको शिक्षा क्षेत्रलाई, विद्यार्थी वर्गलाई के त्यस्तो महत्त्वपूर्ण तपाईँहरूको निर्णय भयो?
हो यो बैठकमा हामीले विगत झन्डै झन्डै 65 सालमा देशभरि लगभग लगभग सबैतिर स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन भएको थियो र त्यस यता एक ढङ्गले भन्ने हो भने बिचमा 73 सालमा सोभियोको केही चुनावहरू भयो, तर सबैतिर त्यति बेला पनि हुन सकेन। अरू पटक पटक चुनाव घोषणा हुने नहुने स्थिति पनि रह्यो। हामीले गम्भीरतापूर्वक समीक्षा गऱ्यौँ कि स्वतन्त्र विद्यार्थी युनियन नहुँदाखेरि नेपालको विद्यार्थी आन्दोलन कमजोर भएको र शैक्षिक आन्दोलन पनि कमजोर भएको र विद्यार्थीहरूले उठाउनु पर्ने मुद्दाहरू पनि कमजोर भएको हामीले अनुभूति गऱ्यौँ। त्यसैले नेताहरू नेतृत्वहरू दबाब जागरण र खबरदारी गर्ने चाहिँ एउटा सङ्गठित युवा र विद्यार्थीहरूको चाहिँ एउटा शक्तिशाली तागतको चाहिँ एउटा आवधिक निर्वाचन ठिक ठिक समयमा नहुँदाखेरि विद्यार्थी आन्दोलन कमजोर भएको हामीले एउटा गम्भीरतापूर्वक समीक्षा गऱ्यौँ, सिंहावलोकन गऱ्यौँ, समीक्षा गऱ्यौँ र त्यसैले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आगामी फागुन 14 गते हर हालतमा सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो बैठकको एउटा पहिलो निष्कर्ष हो।
तर अब अहिले त स्वतन्त्र विद्यार्थी युनियनको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। विद्यार्थी राजनीति अब जुन ढङ्गमा तपाईँहरू गरिरहनु भएको छ यो आवश्यक छैन भनिन्छ।
होइन, एउटा अहिले पछिल्लो चरणमा विद्यार्थी आन्दोलनमाथि विभिन्न प्रकारका प्रश्नहरू पनि खडा गर्ने गरेको हामी सुन्छौँ पाउँछौँ।
म एउटा कुरासँग सहमत छु कि पुरानै ढाँचाको पुरानै ढर्राको विद्यार्थी आन्दोलन आजको दिनको आवश्यकता होइन। तर यसको अर्थ यो होइन कि विद्यार्थी आन्दोलनको औचित्य समाप्त भयो, स्वतन्त्र विद्यार्थीको औचित्य समाप्त भयो, त्यो त किमार्थ पनि हुन सक्दैन। खास गरिकन नेपालमा शिक्षा क्षेत्रमा जबसम्म विद्यार्थीका समस्या मौजुदा रहिरहन्छन् तबसम्म विद्यार्थी आन्दोलनको औचित्य नहुने भन्ने प्रश्नै छैन। हामीले यही बैठकबाट पनि
विद्यार्थीका एजेन्डा रहलान्, विद्यार्थीका चाहिँ एजेन्डालाई सफल गराउनका लागि त्यस्तो खालको आन्दोलन आवश्यक पर्ला, तर त्यस्तो आन्दोलनलाई राजनीतिक दलको भातृ संस्थाले नेतृत्व गर्न आवश्यक छैन पनि भन्छन्।
होइन, हामी गडो प्रष्टताका साथ भन्न चाहन्छौँ कि यही विद्यार्थी आन्दोलन हो जसले शिक्षा, स्वास्थ्य र रोजगारलाई संविधानमा मौलिक हकको रूपमा लेखाउन सफल भएको छ, तर आजको दिनमा त्यो कार्यान्वयन हुन सकेको छैन। त्यसैले अबको विद्यार्थी आन्दोलनले त्यो मौलिक हकलाई कार्यान्वयन गर्नका निम्ति आफ्नो सम्पूर्ण तागत केन्द्रित गर्नुपर्छ। नम्बर एक कुरा।
तर तपाईँहरूको लगाम तपाईँको पार्टीमा नेतामा हुन्जेलसम्म अब त यो त होला जस्तो लाग्दैन।
होइन, वैचारिक रूपले हामीसँग नजिक रहेको पार्टीसँग हामीले एक ढङ्गको सामिप्यता एवा एफिलिएसन राख्दछौँ, तर हाम्रो विधानमै प्रश्न उल्लेख गरेको छ। हाम्रो विधान मात्रै होइन, हामीसँग नजिक रहेको पार्टीको विधानमा पनि भनेको छ कि जनवर्गीय सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू आफ्नो सामुदायिक पेसागत हक हितका निम्ति आफ्नो विचार, दृष्टिकोण र एजेन्डा राख्नका निम्ति उनीहरू स्वतन्त्र छन् र त्यस अर्थमा विद्यार्थीहरूलाई हामीले अङ्कुश लाउनु हुँदैन भनेर हामीसँग नजिक रहेको पार्टीको विधानमा नै उल्लेख गरेको छ र हामी त्यसका निम्ति स्वतन्त्र छौँ। हामीले पटक पटक सिद्ध गरेका छौँ कि प्रमाणित गरेका छौँ कि हाम्रो सरकारमा जुनसुकै पार्टी रहोस्, चाहे त्यो हामीसँग नजिक रहेको पार्टी रहोस् वा हामीसँग नजिक नरहेको पार्टी रहोस्, यसले नेपालको विद्यार्थी आन्दोलन तात्विक अन्तर गर्दैन। विद्यार्थीका ज्वलन्त समस्याहरू, जल्दाबल्दा समस्याहरू, शिक्षा क्षेत्रका समस्याहरू, विश्वविद्यालयका समस्याहरू का विरुद्धमा त्यहाँ छाएका विकृति र विसङ्गतिको विरुद्धमा हामी आन्दोलित हुन हामी स्वतन्त्र छौँ र इतिहासदेखि अहिलेसम्म हामीले दबाब, जागरण र खबरदारीको भूमिका निर्वाह गर्ने हो। त्यो भूमिका हामीले निर्वाह गरि नै रहेका छौँ।
तर यस्ता भातृ संस्था भनौँ न, सत्ता पक्षको होस् वा प्रतिपक्षको, यिनको भूमिका गौण भयो भन्ने उदाहरण त मेडिकल विद्यार्थीहरूको आन्दोलनमा पनि देखियो नि। विद्यार्थीहरू त स्वस्फूर्त आन्दोलनमा आए, तपाईँहरूको त खास भूमिका त्यहाँ रहेन।
हो, म तपाईँलाई भन्दैछु कि मेडिकल शिक्षाभित्र व्यापक विकृति र विसङ्गति छाएर त्यहाँनिर
तपाईँहरू त बरु सत्ताको रक्षा कवच बनेर उभिनुभयो।
नकुलजी, म भन्दैछु सत्ताको रक्षा कवच होइन, मेडिकल शिक्षाको आन्दोलनमा चाहिँ विभिन्न त्यहाँ चाहिँ लुज फोरमहरूमा साझा संस्थाको नाममा हाम्रै अनेरास्वविका साथीहरू, नेपाल विद्यार्थी सङ्घका साथीहरू चाहिँ त्यहाँनिर हुनुहुन्छ। त्यो आन्दोलनलाई त्यहाँ हाम्रो अनेरास्वविको जिल्ला कमिटीले, अनेरास्वविको केन्द्र कमिटीले पटक पटक शिक्षा हो, सुन्नु तपाईँहरूले
विद्यार्थीहरू जसबाट प्रताडित थिए ती मान्छेहरू तपाईँको नेताको उपचारमा संलग्न थिए, नेताको खल्तीबाट कुनै आयोगको सदस्य बन्दै थिए।
होइन तपाईँले भनेको कुरा आफैमा अन्तर्विरोधी यहाँनिर हुन्छ कि एकातिर मान्छेहरूले विद्यार्थी आन्दोलनको औचित्य समाप्त भयो भनिरहेका छन्, अर्कातिर फेरि विद्यार्थी आन्दोलनको साख र गरिमा र महिमाको कुरा गरिरहेका छन्। मेडिकल शिक्षाभित्र आन्दोलन गर्ने मेडिकल शिक्षाका विद्यार्थीहरू पनि विद्यार्थीहरू हुन्, उनीहरूले एक्लै दुक्लै बोल्दाखेरि कहिले कसैले सुनवाई भएको थिएन। आजको दिनमा ती विद्यार्थीहरू सङ्गठित भए, ती विद्यार्थीहरू आन्दोलित भए र उनीहरूले त्यहाँका सञ्चालकहरूलाई घुँडा टेकाए। सरकार पनि त्यो माग पुरा गर्नका निम्ति बाध्य भयो। यो पनि एउटा विद्यार्थी आन्दोलन नै हो र त्यो विद्यार्थी हो होइन, बिल्कुल त्यस्तो होइन।
यसमा देशको महत्त्वपूर्ण देशका ठुला विद्यार्थी सङ्गठनहरू चाहिँ यसमा फड्के किनाराको साक्षी रहे।
हामीले पटक पटक ती विद्यार्थीको नेतृत्व गर्दै शिक्षा मन्त्रालयमा ज्ञापन पत्र बुझाएका छौँ, शिक्षा मन्त्रालयलाई दबाब दिएका छौँ। हामीले ती चाहिँ मेडिकल कलेजहरूले यदि सरकारको नीति नियम मान्दैन भने तिनीहरूलाई डिएफिलिएट गर्नुपर्छ, तिनीहरूलाई गिरफ्तार गर्नुपर्छ भनेर हामीले केन्द्रीय समितिको तर्फबाट विज्ञप्ति निकालेका छौँ। हामीले निरन्तर रूपमा दबाब दिएका छौँ। म तपाईँलाई प्रष्टताका साथ भन्न चाहन्छु, शिक्षा मन्त्रीज्यूले त्यो माग पुरा हुने वरिपरि हामी अनेरास्ववियु र नेवी सङ्घको नेतृत्वलाई चाहिँ शिक्षा मन्त्रालयमा बोलाउनु भएको थियो। हामीले यदि तपाईँको नियम र निर्देशन चाहिँ यी मेडिकल कलेजहरूले मान्दैनन् भने यिनलाई तपाईँले एफिलिएसन खारेज गर्नुपर्दछ, यिनलाई गिरफ्तार गर्नुपर्दछ, यिनलाई मुद्दा चलाउनु पर्दछ भनेर त्यो नैतिक बल प्रदान गरेको पनि हामी विद्यार्थी सङ्गठनहरूले नै हो। र दिनानुदिनका हरेक आन्दोलनहरूमा हामीले चाहिँ त्यसलाई चाहिँ अप्रत्यक्ष ढङ्गले कतिपय सन्दर्भमा प्रत्यक्ष ढङ्गले हामीले नेतृत्व गरेका हौँ। त्यसैले गर्दाखेरि आजका दिनमा विद्यार्थी आन्दोलनको औचित्य समाप्त भएको छैन भन्ने कुरा त्यसले पनि प्रमाणित गर्दछ।
तपाईँहरूको प्रभाव जहाँ छ नि, भनौँ न, विद्यार्थी राजनीति भन्ने बित्तिकै एक खालको सरकारी सामुदायिक क्याम्पसहरू, मूलत आङ्गिक क्याम्पसहरू पनि जोडिएर आउँछन्। त्यहाँको शैक्षिक अवस्था हेर्दाखेरि त तपाईँले के नै सुधार्नु भयो जस्तो देखिन्छ।
होइन, अब हामीले निरन्तर रूपमा
नतिजामा देखिन पर्यो नि। तपाईँले एउटा युनियन बनाउनु भयो, त्यसमा निर्वाचन भयो, निर्वाचित कार्यसमिति आयो, त्यसले कलेजका अरू चाहिँ काम कारबाहीमा भूमिका राख्यो, तर रिजल्टमा आएन भने त के अर्थ भयो त?
होइन, मैले तपाईँलाई अघि पनि भने कि पहिलो कुरा त हामी आफै सत्ता होइनौँ, हामी आफै सरकार होइनौँ, हामी विद्यार्थीहरूको मुद्दा र एजेन्डालाई उठाउने एउटा दबाबकारी संस्था हौँ।
तर क्याम्पसको सत्ता त स्वतन्त्र विद्यार्थी युनियन हो नि त। जहाँ जहाँ स्वतन्त्र विद्यार्थी युनियन छ त्यहाँ त कम्तीमा तपाईँहरू जत्तिकै सङ्गठनहरूको त प्रभाव छ नि त।
छ र त्यो हामीले निरन्तर रूपमा गरि नै रहेका छौँ। त्यहाँभित्रका विकृति र विसङ्गतिका विरुद्धमा, शुल्क वृद्धिका विरुद्धमा, नियमित पठन पाठनका विरुद्धमा, के अरे नियमित पठन पाठनलाई सञ्चालन गर्नका निमित्त, कक्षा कोठामा हुने अनियमितताहरूलाई अन्त्य गर्नका निमित्त, कलेजहरूमा स्वच्छ शैक्षिक वातावरण कायम गर्नका निमित्तदेखि लिएर तपाईँको गुणस्तर अभिवृद्धिका निमित्त, पाठ्यक्रम परिवर्तनका निमित्त, चाहिँ विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउनका निमित्त, गुणस्तरीय र चाहिँ आत्मनिर्भर प्रकारको शिक्षा प्रणाली चाहिँ बनाउनका निमित्त हामी निरन्तर रूपमा आन्दोलित छौँ, निरन्तर रूपमा सङ्गठित छौँ।
आज विद्यार्थी निरन्तर घटिरहेका छन् सामुदायिक सरकारी क्याम्पसमा, कसले सुनेन त यो, कसले नटेरेको हो? तपाईँहरू निरन्तर गरिरहनु भएको रहेछ।
होइन, केही नै भएको छैन भन्ने कुरा म बिल्कुल मान्दिनँ। मैले अघि पनि भनिसकेँ कि यही विद्यार्थी आन्दोलन हो जसले लडेका कारणले आज यातायातको क्षेत्रमा 45% छुट विद्यार्थीहरूले प्राप्त गरेका छन्। आज स्वास्थ्यको क्षेत्रमा 50% छुट विद्यार्थीहरूले चाहिँ सम्पूर्ण रूपले चाहिँ प्राप्त गरेका छन्। स्वास्थ्य बिमा अहिले पहिला चाहिँ अहिले 50 लाखको थियो, अहिले 1 लाख त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूलाई 1 लाखसम्मको चाहिँ स्वास्थ्य बिमाको प्रबन्ध विद्यार्थी आन्दोलनले गरेको छ। त्यसै गरिकन तपाईँको चाहिँ आज अघि मैले भने संविधानमा हामीले मौलिक हककै रूपमा लेखाएका छौँ। त्यति मात्र होइन, विद्यार्थी आन्दोलनको जगमा कक्षा 12 सम्मको शिक्षालाई चाहिँ हामीले निःशुल्क भनेर संविधानमा लेखाएका छौँ। कक्षा 8 सम्मको शिक्षा निःशुल्क र अनिवार्य भनेर संविधानमा लेखिएको छ। मैले अघि नै भने कि यद्यपि हामीले यी अधिकार प्राप्तिको लडाइँमा विद्यार्थी आन्दोलनले एक हदसम्म सफलता हासिल गरेको छ, तर त्यसलाई कार्यान्वयन गर्ने क्रममा भने थुप्रै समस्याहरू छन्। त्यसैले अबको विद्यार्थी आन्दोलनले त्यहाँनिर केन्द्रित हुनु जरुरी छ।
त्यो समस्या कसले गर्दो रहेछ मैले भन्न खोजेको चाहिँ आखिरमा विद्यार्थी आन्दोलनबाट उदाएका नेताहरू नै राष्ट्रिय राजनीतिको एउटा केन्द्रमा अथवा अर्थपूर्ण ठाउँमा छन् भने उनीहरूले गरेनन् कि बुझाउन सकिएन कि समस्या कहाँ रहेछ त? तपाईँहरू यत्रो मेहनत गर्दा पनि नतिजामा चाहिँ तपाईँहरूमाथि नै प्रश्न उठ्ने स्थिति किन बनिरहेछ?
होइन, अब यो
तर यो कुरा त स्वीकार्नुहुन्छ नि, मान्छेले प्रश्न सोधिरहेछ है, विद्यार्थी आन्दोलन पहिला जस्तो प्रभावकारी भएन अथवा अलिकति फरक पर्यो भन्ने त।
होइन नकुलजी, म एउटा कुरामा सहमत छु कि आजको दिनमा नेपालको विद्यार्थी आन्दोलनले जति गर्नुपर्ने थियो त्यति गर्यो कि गरेन, यसमा हामी होइन गर्नुपर्ने चाहिँ नगरेको हुनसक्छ, म यस कुरामा सहमत छु। तर विद्यार्थी आन्दोलनले केही नै गरेन भन्ने कुरासँग म सहमत छैन। नेपालको राष्ट्रियताको लडाइँमा जब जब नेपालको कालापानी सुस्ता महेशपुरदेखि लिएर चाहिँ तपाईँको चाहिँ देशका कैयौँ भूभागमा सिमाना मिचिएको बेलामा सबैभन्दा पहिला सबैभन्दा अग्रभागमा आउने एउटै मात्रै सङ्गठित र शक्तिशाली तागत नेपालको विद्यार्थी आन्दोलन हो। राष्ट्रियताको लडाइँमा नेपालको विद्यार्थी आन्दोलन सधैँभरि अग्रभागमा हिजो पनि आज पनि, चाहे हामी नजिकको पार्टी सत्तामा होस् वा नहोस्, हामी अनराष्ट्रिय अस्ति सबैभन्दा पहिला जब लिपुलेखको विषय आयो हामी सडकमा ओर्ल्यौँ।
तर पढेर पास हुन चाहने, पढेर शैक्षिक उन्नयन गर्न चाहने विद्यार्थीका लागि गर्नु पऱ्यो क्या यो कुराहरू त। राजनीतिक एजेन्डा त ठिक छ, भइरहेछन् गरिरहेछन्, यसमा तपाईँहरूले पाउनु पर्ने जस पनि पाउनु भएको छ नि।
होइन, राष्ट्रियताको कुरा राजनीतिक मात्रै होइन नकुलजी, राष्ट्रियताको मुद्दा केवल चाहिँ राजनीतिक पार्टीहरूको, राजनीतिक दलहरूको, नेताहरूको अमुक विषय मात्रै होइन, यो त आम 3 करोड नेपालीको चासो र सरकारको विषय हो। हामी जागरुक नहुने हो भने
तपाईँका नेताहरूले बाटो बिराउनु, तपाईँले राष्ट्रियता थेक्छु भनेर हुन्छ
होइन, यदि कसैले बाटो बिरायो भने हामीले त थेग्नु पर्यो नि। जनता राष्ट्रिय स्वाधीनताको रक्षा त नेपाली जनता।
भन्नाको मतलब यदि राजनीतिक शक्ति हो भने त त्यसको राजनीतिक लाभ हानिको तपाईँहरूले हिसाब पाइहाल्नुहुन्छ, जस पनि पाउनु भएको छ। विद्यार्थी आन्दोलन सम्मानित छैन मेरो अर्थ यो होइन, तर जुन बाटोमा गइरहेछ त्यो बाटो अब सुधार्न पर्ने ठाउँमा छै छैन।
त्यो त मैले अघि नै भने कि विद्यार्थी आन्दोलनको औचित्य झन् बढेको छ, तर हिजोको तौर तरिकाको आन्दोलनलाई हामीले अप टु डेट गरेनौँ भने हामी डाइनोसर हुने खतरा छ भनेर त मैले भनिराखेकै छु। म यसलाई दोहोऱ्याउन चाहन्छु होइन। त्यसैले गर्दाखेरि आजको म यहाँसँग सहमत छु, हिजो पञ्चायतकालमा राजनीतिक दलहरू प्रतिबन्धित थिए, विद्यार्थी सङ्गठन र सोभियो खुल्ला थियो, जनताका आवाजहरू लोकतन्त्रका आवाजहरू मुखरित गरेर एउटै शक्ति भनेको विद्यार्थी सङ्गठन आन्दोलन थियो, राजनीतिक मोर्चा पनि विद्यार्थीले नेतृत्व गरेको थियो। तर आज
अनेरा सोभिउ र नेवी सङ्घको कोटामा नपरिकन आज कुनै आङ्गिक क्याम्पसमा एउटा जेएनदार विद्यार्थीले छात्रवृत्ति पाउन सक्छ?
बिल्कुल सक्छ त्यो कुरा चाहिँ एउटा आरोपको लागि आरोप हो। आज चाहिँ 20% विद्यार्थीहरूले बकाइदासँग छात्रवृत्ति चाहिँ भर्ना भएका कुल विद्यार्थीमध्ये 20%
विद्यार्थी जेएनदार हुन पाउँछ तर ऊ चाहिँ अनेरा सोभिउको कोटाबाट सिफारिस हुनुपर्छ अथवा नेवी सङ्घको कोटाबाट सिफारिस हुनुपर्छ अथवा अमुक दल सम्बद्ध सङ्गठनको कोटाबाट।
त्यो पर्दैन होइन। विद्यार्थीहरूले आफ्नो योग्यता क्षमता र आफ्नो सर्टिफिकेट चाहिँ भेरिफाइड गरेपछि त्यहाँको नियममा सरी भएपछि अन्तरमा
खैर यो सबै कुरा हामी किन गरिरहेछौँ भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आसन्न छ र यो निर्वाचनले कहीँ न कहीँ नेपालको युवा विद्यार्थीहरूको जनमत कता छ भन्ने कुरालाई इङ्गित गर्छ। यसै पनि तपाईँहरू एउटा बलियो विद्यार्थी सङ्गठन हो। यसपटकको सोभिउ निर्वाचनमा अनेरा सोभिउको एजेन्डा के हो?
यसपटकको स्वतन्त्र विद्यार्थीको निर्वाचनमा हामीले चाहिँ एउटा दबाब जागरण र खबरदारीको एउटा अचुक अस्त्रको रूपमा सोभिउको मञ्चलाई उभ्याउन चाहेका छौँ, नम्बर 1 कुरा। नम्बर 2 कुरा चाहिँ हामीले विश्वविद्यालयको शिक्षालाई अनुसन्धान परक बनाउनुपर्छ, रोजगारीमूलक बनाउनुपर्छ भन्ने कुरालाई हामीले अत्यन्त जोड दिन खोजेका छौँ, नम्बर 2। नम्बर 3 मा हामीले चाहिँ अब विश्वविद्यालयका विद्यार्थीलाई विश्वविद्यालयले नेपाल सरकारसँग समन्वय गरेर पार्ट टाइम रोजगारीको प्रबन्ध गर्नुपर्छ, त्यसको सुनिश्चितता गर्नुपर्छ भनेर हामीले अर्को भनेका छौँ। सँगसँगै विश्वविद्यालयको पाठ्यक्रमभित्र नै समाविष्ट गरेर अङ्कभार समेत हुने गरी चाहिँ दक्ष र शैक्षिक जनशक्तिलाई जस्तो हाम्रो देश चाहिँ के अरे बेला बेलामा चाहिँ साक्षरता अभियानको नाममा चाहिँ करोडौँ चाहिँ अरबौँ खर्च लामो समयदेखि हुँदै आएको छ नेपाल सरकारको। यसमा त्रिभुवन विश्वविद्यालयका र अरू विश्वविद्यालयका विद्यार्थीहरूलाई चाहिँ किन प्रयोग नगर्ने? त्यसलाई उनीहरूको अनिवार्य प्रयोगात्मक विषय बनाएर 3 महिनादेखि लिएर 6 महिनासम्म चाहिँ विद्यार्थीलाई प्रयोग गरेर चाहिँ विश्वविद्यालयले चाहिँ त्यस रोजगारी पनि दिने र चाहिँ आफ्नो पाठ्यक्रममा चाहिँ त्यो एउटा चाहिँ राष्ट्र निर्माणको अभियानमा चाहिँ एउटा अभिमुख हुने अभियान पनि हुन्छ, त्यसमा लाग्नुपर्छ। अर्को कुरा हामीले त्यो विषयलाई चाहिँ उठाएका छौँ। सँगसँगै हामीले चाहिँ आजको नयाँ सङ्घीय आवश्यकता र सङ्घीय विशेषता अनुरूपको राष्ट्रिय शिक्षा नीति निर्माण गर्नुपर्छ भनेर हामीले जोरदार रूपमा भनेका छौँ। नेपाल सरकारले गठन गरेको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन आज प्रधानमन्त्री कहाँमा गएर चाहिँ अड्किएको छ। हामीले यही सोभिको मञ्चबाट भन्न चाहन्छौँ कि त्यो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन नेपालको शिक्षा क्षेत्रमा कायापलट गर्नका निम्ति अत्यन्त महत्त्वपूर्ण छ। हाम्रो पनि त्यहाँ धेरै सुझाव दबाब चाहिँ रहेको हो। त्यसैले त्यो प्रतिवेदनलाई सार्वजनिक गर्नुपर्छ, त्यसको आधारमा टेकेर चाहिँ सङ्घीय शिक्षा निर्माण गरिनुपर्दछ र त्यस अनुरूप नेपालको शिक्षा नीतिलाई अगाडि बढाइनुपर्छ भन्ने कुरालाई हामीले जोडका साथ भन्न चाहन्छौँ। र 12सम्मको निःशुल्क।
मूल रूपमा आम नेपाली नागरिकका छोराछोरी पढ्ने भनेर चिनिने सामुदायिक सरकारी क्याम्पसमा विद्यार्थीको सङ्ख्या पनि घट्दो छ, आकर्षण पनि घट्दो छ, तर सोभियोको रौनक चाहिँ बढ्दो छ।
हजुर,
अब निर्वाचन हुने भएपछि भर्ना अभियान पनि चल्छ होइन? यस्तो किन भइरहेछ? किन निजी कलेज निजी क्षेत्रमा चाहिँ बढी आकर्षण बढ्यो र सामुदायिक क्याम्पसहरू रित्तो हुने क्रम किन सुरु भयो? यसमा विद्यार्थी आन्दोलन दोषी छ कि छैन? विद्यार्थी सङ्गठन दोषी छन् कि छैनन्?
अवश्य पनि नेपालको संविधान जहाँ नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेसदेखि लिएर मुलुकका प्रमुख सबै राजनीतिक दलहरू सर्वसम्मत भएर चाहिँ अगाडि सारेको नेपालको संविधानले भनेको छ कि अबको हाम्रो बाटो भनेको समाजवादतर्फ अगाडि बढेको हो। समाजवादतर्फ फर्किएको मुलुकको एटलिस्ट शिक्षा र स्वास्थ्य जस्तो चाहिँ संवेदनशील क्षेत्र, आधारभूत क्षेत्र राज्यको दायित्वभित्र हुनुपर्दछ। कमसेकम शिक्षाको सम्पूर्ण दायित्व राज्यले लिनुपर्छ भन्ने हाम्रो भनाइ हो, सरकारले लिनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर यहाँले भने जस्तो आज सरकारी कलेजहरू चाहिँ सुक्ने होइन, भुत्ते हुने भइरहेछ। यहाँ म सहमत छु। हामीले देख्यौँ जस्तो तपाईँको लैनचौरमा कुनै जमानामा सारा नेपाली विद्यार्थीहरूको एउटा आकर्षणको केन्द्र Amrit science campus, Askal campus थियो। त्यहाँ पढ्नका निम्ति विद्यार्थीहरूको चाहिँ ठुलो एउटा चाहिँ भिड लाग्ने गर्दथ्यो। त्यहाँ पढ्न पाउँदा असाध्यै गर्व हुने र पढ्न नपाउँदा ठुलो पीडा हुने अवस्था हुन्थ्यो। तर आज हामी देख्दैछौँ अस्कल क्याम्पस दिनदिनै खण्डहर जस्तो भइरहेको छ। नजिकै रहेको अर्को चाहिँ निजी कलेज छ त्यहाँनिर, र त्यहाँ चाहिँ त्यो निजी कलेजमा मान्छेको भिड चाहिँ थामि नसक्नु
अझ यसो भनौँ न, दलका नेताहरूको चाहिँ निजी कलेजमा लगानी छ, सामुदायिक क्याम्पसमा तिनै दलका कार्यकर्ताहरूको चाहिँ उपस्थितिले त्यसको आकर्षण घट्या छ र सामुदायिक सरकारी क्याम्पसको आकर्षण घटाउने र नेताको लगानी रहेको निजी लगानीमा खुलेका कलेजमा विद्यार्थी बढाउने अभियानमा तपाईँहरूको पनि योगदान चाहिँ छ।
होइन। तपाईँले त्यो परिणाम जो भन्नुभयो, त्यो अवस्था जे भन्नुभयो त्यो कुरासँग सहमत छु। तर चाहिँ त्यो यहाँले भने जस्तो
साठगाठै हो कि भन्न सकिन्छ कि सकिँदैन?
त्यो चाहिँ तपाईँको बागबजारमा पनि कुनै जमानाको आकर्षणको केन्द्र बनेको पीके क्याम्पस आज सुकिरहेको छ, नजिकैको निजी क्याम्पस फस्टाइरहेको छ। यो नेपालको सरकारले चिन्ता गर्नुपर्ने विषय हो। नेपाली विद्यार्थी आन्दोलनले यसमा असाध्यै चिन्ता गरेकै छ। अब लगानी कसको छ, हो लगानी कसको छ त्यो एउटा अनुसन्धानको विषय हो।
अब तपाईँले समाजवादको कुरा गरिहाल्नुभयो होइन, कम्युनिस्ट पार्टीको बहुमतको सरकार भएको बेलामा तपाईँहरूले त आफ्ना नेताहरूलाई आग्रह गर्न सक्नुहुन्छ नि, अब निजी शिक्षालयमा भएको लगानी झिक, सामुदायिक क्याम्पसलाई नै बलियो बनाउनुतिर लाग, अथवा त्यसको मोडल के हो? तपाईँका नेताहरूले मात्रै अलिकति आफूलाई रोल मोडल बनाउने हो भने एउटा सुरुवात त हुन्थ्यो होला नि त।
अवश्य पनि हामी त्यो आह्वान गर्न चाहन्छौँ। यो नैतिक विषय पनि हो होइन। राजनीति गर्ने, नीति निर्माण गर्ने ठाउँमा बसेका मान्छेहरूले चाहिँ निजी जस्तो राज्यको पोलिसी एकातिर छ, कामकुरो एकातिर छ, कुम्लो बोकी ठिमीतिर जाने हो भने आफ्नै समाजको अगुवा, समाजलाई नेतृत्व गर्छु, म यतापट्टि लैजान्छु यो मुलुकलाई भनेर चाहिँ अपिल गर्ने मान्छेहरू नै नैतिक रूपमा उनीहरूको धरातल बलियो भएन भने त्यसले समग्र मुभमेन्टलाई, समग्र आन्दोलनलाई, समग्र समाजवादी अभियानलाई त्यसले किमार्थ पनि मद्दत गर्दैन। त्यस अर्थमा हामी भन्न चाहन्छौँ, हामी अपिल गर्न चाहन्छौँ, चाहे नेपाल कम्युनिस्ट पार्टीको होस् वा नेपाली कङ्ग्रेसकै किन नहोस्, हामी संविधानको एउटा साझा बिन्दुमा पुगेकै हौँ। समाजवाद उन्मुख राज्य प्रणालीको विषयमा हामी सहमत भएका हौँ। त्यसैले गर्दाखेरि नेताहरूले लगानी गर्ने कुरा त यो चाहिँ यो नैतिक विषय होइन। त्यसैले गर्दाखेरि
त्यसो भए यसो भनौँ न त, निजी कलेजमा लगानी गर्ने नेताहरूले आफ्नो लगानी फिर्ता गर्नुपर्छ र सामुदायिक र सरकारी क्याम्पसलाई प्रभावकारी गुणस्तरीय शिक्षा दिने थलो बनाउनलाई कुनै न कुनै रूपमा भूमिका खेल्नुपर्छ।
अवश्य पनि किनभने त्यसो नगरिकन नेपालमा सामुदायिक क्षेत्रको, सरकारी क्षेत्रको जनताका छोराछोरीहरू पढ्ने चाहिँ शिक्षालयहरूको अवस्था सुध्रिँदैन। त्यसैले अहिले मेडिकल चाहिँ तपाईँको चाहिँ ऐन पनि अस्ति भर्खरै आएको छ, 10 वर्षभित्रमा सबै मेडिकल कलेजहरूलाई चाहिँ नाफा रहित बनाउने भन्ने प्रावधान त्यहाँ राखिएको छ। त्यसको कार्यान्वयनको पक्षमा हामी दृढतापूर्वक आवाज उठाउन चाहन्छौँ। कक्षा 12 सम्मको शिक्षा निःशुल्क भनेर संविधानमै लेखिसकेपछि यसको अर्थ स्वतः यो हो कि होइन चाहिँ आज 11 र 12मा त चाहिँ अकुत 1 लाख, 1.5 लाख, 2 लाखसम्म चाहिँ पैसा उठाउने गरिएको छ, जबकि संविधानले 12 सम्मको शिक्षा निःशुल्क भन्छ। के संविधान कार्यान्वयन भनेको म प्रश्न गर्न चाहन्छु कि नेपाल सरकारमा रहेका मानिसहरूलाई, यसका आम सरकारवाला मानिसहरूलाई के संविधान कार्यान्वयन चाहिँ के सङ्घको चुनाव, प्रदेशको चुनाव र चाहिँ स्थानीय तहको चुनाव हुँदा मात्रै संविधान कार्यान्वयन हुन्छ? 12सम्मको शिक्षा निःशुल्क भनेको छ भने के त्यहाँनिर चाहिँ संविधान कार्यान्वयन हुनु पर्दैन? यसैले
तपाईँहरूले अलिकति सजिलो छ नि होइन अनेरा सोभिउलाई, किनकि आफ्नै नेताहरू सरकारमा छन्, आफ्नै नेताहरू चाहिँ नीति निर्माण गर्ने ठाउँमा छन्। अब दोष त तपाईँहरूले पाइ नै हाल्नुहुन्छ, तर अलिकति गरौँ भन्दाखेरि गर्ने ठाउँ पनि त छ नि त। उहाँहरूलाई कन्भिन्स गर्न तपाईँहरूलाई बढी सजिलो छ नि।
होइन, हामीले उहाँहरूलाई कन्भिन्स
उहाँहरू मान्नुहुन्न कि उहाँहरू कहीँ चङ्गुलमा आउनुहुन्छ शैक्षिक माफियाको?
होइन, एउटा कुरा चाहिँ राज्य सत्ताका विभिन्न अवयवहरू पनि होलान्, हिजोका धङधङीहरू पनि होलान् होइन। सरकारको मामिला एउटा भयो, समग्र राज्य सत्ता जुन जगमा, जुन धरातलमा खडा भएको छ त्यसको एउटा परिधि पनि होला। तर जेसुकै होस्, आजको दिनमा जनताको एउटा अपूर्व जनमतका साथ नेपाल कम्युनिस्ट पार्टीले झन्डै 2/3 नजिक रहेको बहुमत प्राप्त गरेको छ। र अझ नेपाल कम्युनिस्ट पार्टीमा त हिजो विद्यार्थी आन्दोलनमा रहेको असाध्यै ठुलो पङ्क्ति नै आज नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिमा रहेको छ, जसले हिजो निःशुल्क कुराको आवाज उठाउँथ्यो, जसले हिजो जनवादी शिक्षाको आवाज उठाउँथ्यो, जसले एउटा व्यवहारिक शिक्षाको कुराकानी गर्दथ्यो, आज त्यो पङ्क्ति त आफै हिजो विद्यार्थीको नेताको रूपमा नारा लाउँदै गरेको पङ्क्ति
उहाँहरू आज निजी कलेजको सञ्चालक पनि हुनुहुन्छ
होइन। म आम रूपमा त्यो भन्न चाहन्न, सबैलाई पनि म त्यो भन्न चाहन्न होइन।
कतिपय।
यो अनुसन्धानको विषय हुनसक्छ, छानबिनको विषय हुनसक्छ, तर म यति चाहिँ अनेरास्ववियुको तर्फबाट भन्न चाहन्छु कि समाजवादको नेतृत्व गर्ने, समाजवादको लगाम समाएर चाहिँ अब यो मुलुकलाई समाजवादतिर लान्छु भनेर नेतृत्व गर्ने भनेर अगाडि आएको नेतृत्वले कमसेकम शिक्षा क्षेत्रमा आफ्नो लगानी फिर्ता लिनुपर्छ। यो कुरा त हामी हाक्काहाक्की भन्न सक्छौँ, किनकि चाहिँ संविधानले सम्म एकातिर चाहिँ निजी 12सम्मको शिक्षा निःशुल्क भनिरहेको बेलामा संविधानको प्रावधान विपरीत, नेपाल कम्युनिस्ट पार्टीले लिएको नीति विपरीत र मुलुकले एउटा राष्ट्रिय अठोट र सङ्कल्प जो र एउटा मार्गचित्र तय गरेको छ त्यसको विपरीत जाने कुरा त अनैतिक विषय हो। यस्तो अनैतिक काम गर्ने कुरा कमसेकम आफूलाई कम्युनिस्ट भन्ने नेपाल कम्युनिस्ट पार्टीको नेताहरूलाई त्यो सुविधा र त्यो छुट हुनु हुँदैन भन्ने कुरा त म प्रश्नसँग राख्न चाहन्छु।
हामी बहसको अन्तिममा पनि छौँ। स्वतन्त्र विद्यार्थी युनियन नेपालको चाहिँ विद्यार्थी आन्दोलन अनेरासोबीसँग जोडिएका प्रसङ्गबारे हामीले चर्चा गऱ्यौँ होइन। अलिकति राजनीतिक रूपमा जाँदाखेरि चाहिँ अब अध्यक्षद्वयले युवा विद्यार्थीहरूलाई अलिकति प्रतिवाद गर, सरकारको चाहिँ अलिकति राम्रो कामको प्रचार गर होइन, अझ एक शब्द अगाडि बढेर भन्दा अरिङ्गाल बन भन्नुभएको छ।
हजुर,
तपाईँहरू कतिको त्यसमा लागिरहनु भएको छ?
होइन, मैले अघि पनि भने कि हामी वैचारिक हिसाबले, फिलोसोफिकल हिसाबले त हामी एफिलिएसन राख्छौँ नै, यो कुरा लुकेको छिपेको विषय छैन नेपाल कम्युनिस्ट पार्टीसँग अनुराष्ट्रिय। तर नेपालको विद्यार्थी आन्दोलनको आफ्नै राजनीतिक दलहरूभन्दा पनि पुरानो र राजनीतिक दलहरू विभिन्न बेला बेलामा खण्डित भएका छन्, चाहिँ तिनको अविच्छिन्नता खण्डित भएको छ, तर नेपालको विद्यार्थी आन्दोलन अविच्छिन्न रूपमा आएको छ। यसको आफ्नै ऐतिहासिकता छ, आफ्नै मौलिकता छ, आफ्नै विशेषता छ। त्यसैले मैले यहाँले म आइहालेँ यहाँको प्रसङ्गमा कि सरकारले गरेका राम्रा कामहरूको, ठिक कामहरूको, असल कामहरूको हामी समर्थन गर्दछौँ। हामी नेपाली नागरिक पनि हौँ, त्यस सरकार हाम्रै हो र सरकारका राम्रा कामहरूको प्रचार गर्न, तिनको गुणगान गाउन, तिनको महिमा गाउन हामीलाई कुनै आपत्ति छैन। तर यसको अर्थ यो होइन कि सरकारमा हामी निकटको दल छ भन्दैमा सरकारले गर्ने गलत कामहरूको, सरकारले गर्ने बेठिक कामहरूको, सरकारका कमी कमजोरीहरूको भारी हामी बोक्न चाहन्नौँ। हामी दृढतापूर्वक खबरदारी गर्न चाहन्छौँ, दबाब दिन चाहन्छौँ।
त्यो गलत सही छुट्याउन सक्ने क्षमताको कुरा, गलत सही छुट्याउन सक्ने क्षमताको एउटा राजनीतिक चस्मा लगाइसकेपछि आफ्नै सरकारको गलत कुरा छ भन्न सकिन्छ त?
सरकारले राम्रो गरेको छ हामी राम्रो भन्छौँ, नराम्रो गरेकोलाई हामी नराम्रो भन्छौँ। बिल्कुल सकिन्छ, किनकि गलत कुरालाई ठिक भनेर त हामीले सरकारलाई डुबाउने, दललाई डुबाउने कुरा पनि त हुँदैन। गलत कुरालाई गलत भनौँ भने नै सरकार बलियो हुने हो नकुलजी। गलत कुरालाई गलत भन्यो भने नेकपाले गरेका गलत काम छन् भने ती गलत कामलाई गलत हुन् भनेर जाँदाखेरि नै नेकपाले पनि त्यो कुरा आत्मसमीक्षा गर्नुपर्दछ।
त्यसो भए अनेरासोबी कुनै पनि हालतमा यो सरकारको, यो सत्ताको रक्षा कवच मात्रै हुनुपर्छ भन्ने कुरामा तपाईँहरू सहमत हुनुहुन्न?
नेपालको विद्यार्थी आन्दोलन एउटा सडकको प्रतिपक्षी आन्दोलन हो। यो आफै कहिले सत्तामा जाँदैन, कहिले सरकारमा जाँदैन। यसका पात्रहरू फेरिएलान्, नेताहरू फेरिएलान्। यसले सडकमा बसेर लोकतन्त्रका खातिरमा, राष्ट्रियताको खातिरमा, विद्यार्थी आन्दोलनको खातिरमा, विद्यार्थी हकहितको खातिरमा त अविच्छिन्न रूपले प्रतिपक्षीय भूमिकामा बसेर आवाज निरन्तर उठाइरहन्छ। त्यसैले हामी सत्ताको चाहिँ भजन मण्डली हुने, सत्ताको प्यादा हुने त गरियो भने त यो अनेरास्ववियुको स्थापनादेखि हालसम्म चाहिँ कैयौँ हाम्रा अग्रजहरूले बगाएको रगत पसिना, उहाँहरूले एउटा तय गरेको मार्गचित्रको खिलाफमा हुन्छ, बरखिलाफमा हुन्छ। त्यसो गर्ने छुट अहिलेको पुस्तालाई छैन। यसैले गर्दाखेरि हामी हाम्रै मुद्दामा, हाम्रै एजेन्डामा विद्यार्थी हकहितका निम्ति, शैक्षिक रूपान्तरणका निम्ति, नेपालमा समाजवादी शिक्षा प्राप्तिका निम्ति अविच्छिन्न रूपले हामी निरन्तर लाग्छौँ र सरकारका ठिक कामलाई हामी समर्थन गर्दछौँ, गलत कामको हामी विरोध गर्छौँ। हाम्रो नीति यही नै हो।
अनेरा सोयुका कार्यकर्ताहरूका लागि पनि यो प्रश्न स्वाभाविक हुन्छ। हामी बहसको अन्तिममा छौँ कि अब अहिले नेताहरूले मिलाइदिएको, कसैले मिलाइदिएको जस्तो सङ्गठन आफै महाधिवेशन गरेर विद्यार्थीले छानेको नेतृत्वमा कहिले पुग्छ? तपाईँहरूले के तयारी गर्नुभएको छ?
होइन, अवश्य पनि एकताभन्दा अगाडि अनेरास्ववियु पनि राष्ट्रिय महाधिवेशनबाट चाहिँ प्रत्यक्ष मतदानको माध्यमबाट नै छानिएको नेतृत्व हो। ठिक त्यसै गरिकन साबिक अनेरास्ववियु क्रान्तिकारी पनि राष्ट्रिय सभाको हलबाट टिको लगाएर होइन, निर्वाचित भएरै हलको चाहिँ मतबाटै आएको टिम हो। यो दुईटै निर्वाचित टिमहरूको बिचमा हामी एउटा नयाँ एकताको चाहिँ एउटा ऐतिहासिक चरणमा पुग्यौँ।
एकताको महाधिवेशन कहिले हुन्छ भनौँ न?
र यो एकता नै निर्वाचनबाट हुने भन्ने त भएन नकुलजी। अब दुईटा अलग अलग सङ्गठन मिल्नु छ, यो त हाम्रो बाध्यता थियो, हामी अहिले मिल्यौँ। यो हाम्रो महाधिवेशन आयोजक कमिटी नै हो। अब अत्यन्तै चाँडै हामीले चाहिँ 6 महिनाभित्रमा सम्पूर्ण जिल्ला सम्मेलनहरू सम्पन्न गर्ने भनेका छौँ र त्यससँगै हामी ढिलोमा एक वर्षभित्र एकताको ऐतिहासिक महाधिवेशन गर्दछौँ र त्यहाँबाट चाहिँ कसैले टिका लगाएको होइन, आम विद्यार्थीले रोजेको, खोजेको, चाहना गरेको चाहिँ लोकतान्त्रिक पद्धतिबाट एउटा निर्वाचित नेतृत्व हामी निर्माण गर्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, म अनेरास्ववियुका र मेरा व्यक्तिगत विचारहरू राख्ने मौका दिनुभयो। म यो हो टेलिभिजन एचडी परिवारलाई र नकुलजीलाई म हार्दिक आभार र कृतज्ञता प्रकट गर्छु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामीले अनेरा सोबिउका नेता सुरेन्द्र बस्नेतसँग समसामयिक राजनीतिसँग जोडिएको विद्यार्थी आन्दोलनको दृष्टिका बारेमा कुराकानी गऱ्यौँ। अनेरा सोबिउ के गर्दैछ र आसन्न स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा विद्यार्थी आन्दोलनका एजेन्डाहरू के के छन्, विद्यार्थी आन्दोलनमाथि उठेका प्रश्नहरूको यथोचित जवाफ खोज्ने प्रयास आजको यो बहसमा हामीले गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।